घमण्ड,अहंकार यानि कि पतन वा विनाशको सम्बन्ध के छ? आज यस विषयमा बाइबलबाट म केही कुरा तपाईँलाई भन्न चाहन्छु। हितोपदेश 16:18 यसरी भन्दछ, विनाशको अघि अहंकार आउँदछ र पतनको अघि घमण्ड आउँदछ भनेर वचनले भन्दछ। धेरैचोटि हामी घमण्डलाई एउटा सामान्य स्वभाव भनिकन सम्झाउँछौँ, तर बाइबलले प्रष्टसँग भन्दछ कि मानिसको जीवनमा विनाश आउनु अघि, मानिसको जीवनमा ठुलो पतन आउनु अघि, मानिसको जीवनमा ठुलो सर्वनाश आइपर्न अघि मानिसको जीवनमा घमण्डको आत्मा आउँछ भनेर, घमण्ड स्वभाव मान्छेमा आउँछ भनेर वचनले भन्दछ प्रियहरू। अनि यो यथार्थ हो। धेरैचोटि हामीले घमण्ड गर्ने बानीलाई एउटा सामान्य स्वभाव भनिकन सम्झन्छौँ, एउटा सामान्य कुरा भनिकन लिन्छौँ, तर वचनले यो भन्दैन। पतनको अघि चाहिँ जहिले पनि घमण्ड मानिसको जीवनमा देखा पर्छ भनेर वचनले भन्दछ। जब हामी हितोपदेश 21:4मा हेर्छौँ भने दुष्ट मानिसहरू आफ्ना घमण्ड र अहंकारको अधीनमा चल्दछन्, जुन चाहिँ पाप हो भनेर वचनले भन्दछ। दुष्ट मानिस भन्यो भने एउटा असल मानिस होइन, एउटा धर्मी मानिसको जीवनमा घमण्ड हुँदैन प्रियहरू, किनकि वचनले भन्दछ दुष्ट मानिसहरू घमण्ड र अहंकारले भरिएका हुन्छन् अनि त्यो गर्नु चाहिँ परमेश्वरको नजरमा पाप हो भनेर वचनले भन्दछ। किनकि परमेश्वरको आँखा चाहिँ धर्मात्माहरूमाथि रहन्छ, परमेश्वरको आत्मा चाहिँ नम्रहरूमाथि रहन्छ।